दर्शकबिन, पछिल्लो समयमा निकै नै चर्चामा आएको म्याकुरीको पूर्व श्रीमती अर्थात् सुम्निमा बारे बल्ल बोले नवीन थापा। आउनुहोस् आजको भिडियोमा भने यसैबारे रहेर छोटो चर्चा गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर हामीलाई साथ दिन भने नछुटाउनुहोला। दर्शकबिन, अन्तत पछिल्लो समयमा भने सुम्निमाले मादक पदार्थ सेवन गरेको अर्थात् मदिरापान सेवन गरेको र बेवारिसे अवस्थामा फेला परेकी थिइन् र उनी केही दिनपछि मात्र सुम्निमाले भनेकी थिइन् कि मैले मादक पदार्थ सेवन गरेकी थिइनँ अर्थात् मदिरा सेवन गरेकी थिइनँ, मेरो मानसिक तनाव थियो, मानसिक रोग थियो, त्यसैले मेरो औषधि छुटेको कारणले औषधि टाइममा नलिएको हुनाले मलाई यस्तो हुन पुगेको हो भनेर उनले बयान दिएकी छिन्। तर यो भने सरासर झुट रहेको छ। अहिलेको अवस्थामा हेर्ने हो भने उनलाई भिडियोमा सरासर देख्न सकिन्छ कि उनले मदिरा सेवन गरेर बेवारिसी अवस्थामा थिइन्, तर उनले भने मैले मदिरापान सेवन गरेको होइन भनेर बयान दिएकी छिन्। यता यसै विषयलाई लिएर भने नवीन थापाले भन्छन्, मदिरा सेवन गरेकै हो, कागजी रूपमा डिभोर्स पनि भएकै हो, अब पवनलाई अर्थात् म्याकुरीलाई फसाउने यो चेलखेल खेलिएको हो, तर भने अब उनले भने यस्तो फसाउन मिल्ने छैन भनेर उनले बताएका छन्। यता म्याकुरीले भनेका छन्, नेपालको कागजपत्र नभएको हुनाले उनलाई भने ओडामा गएर सिफारिस लिएर ओडाको हिसाबले हामीले कागजी रूपमा डिभोर्स गरेका थियौँ, किनकि उनीसँग भने नेपालको कागजात नभएको हुनाले ओडामा गएर डिभोर्स गरेका थियौँ। उनले यस्तो भनिसकेपछि भने यता शर्मिला वाइबा पनि केही गडबड मिसिएको पनि हुनसक्छ। शर्मिला वाइबा र उनलाई भने सुम्निमाले फसाउन खोजेको पनि देख्न सकिन्छ। उनीहरूको बाटो अलग भइसकेको छ भनेर बयान दिएका छन् भने यता कतिपय दर्शक श्रोताहरूले भनाए यस्तोसम्म भनेका छन्, म्याकुरीलाई फसाउनको लागि शर्मिला वाइबा र सुम्निमाले भने यो ठुलो चलखेल खेलेको हो, अरू केही पनि होइन भनेर उनीहरूले भने बारम्बार भनिरहेका छन्। तपाईँलाई भने यस विषयमा के लाग्छ त? सत्य तथ्य के हो त? आखिर गल्ती कसको छ त? पवनको गल्ती छ या फेरि सुम्निमाको गल्ती छ? यो साँच्चै सुम्निमा र पवन खतिवडालाई सुम्निमाले र शर्मिला वाइबाले पवन खतिवडालाई साँच्चीकै जेल हाल्नकै लागि यो चलखेल खेलिएको हो त? तपाईँलाई के कस्तो लाग्छ? कृपया आफूलाई जे जस्तो लाग्छ त्यस्तै आफ्नो मनमा लागेको प्रतिक्रिया भने तलको कमेन्ट बक्समा व्यक्त गरिदिनु होला।